नेपालमा पहिलो पटक सन् 1955मा विमान दुर्घटना भयो। त्यसपछि अहिलेसम्म आइपुग्दा दुर्घटनाको संख्या 109 पुगेको छ। बारम्बार भइरहेका दुर्घटनामा ठूलो जनधनको क्षति भए पनि लापरवाही र हेलचक्राई भने रोकिएको छैन। पछिल्लो एक महिनामा मात्र दुईवटा हवाई दुर्घटना भए, जहाँ 23 जनाको ज्यान गयो भने ठूलो जनधनको क्षति भयो। नेपालमा पहिलो पटक सन् 1955 अगस्त 30मा सिमरामा कालिङ्गा एयरको VT-AZX विमान दुर्घटना भएको थियो। उक्त दुर्घटनामा दुईजनाको मृत्यु भयो। सन् 1992मा दुई भयानक विमान दुर्घटना भए। सन् 1992 जुलाईमा थाई एयरवेजको विमान दुर्घटना हुँदा 113 जनाको मृत्यु भयो भने त्यही वर्षको सेप्टेम्बरमा पाकिस्तान इन्टरनेसनल एयरवेजको विमान दुर्घटनामा 167 जनाको ज्यान गयो। सन् 2018मा युएस बाङ्लाको विमान काठमाडौँमै दुर्घटना हुँदा 51 जनाको ज्यान गएको थियो। त्यस्तै सन् 2023मा पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा 72 जनाले ज्यान गुमाए। यी केही भयानक विमान दुर्घटना मात्र हुन्। अहिलेसम्म नेपालमा 109 विमान दुर्घटना भएका छन्, जसमा 964 जनाको ज्यान गएको छ। पछिल्लो एक महिनामा मात्र दुईवटा विमान दुर्घटना भए। साउन 9 गते सौर्य एयरलाइन्सको CRJ 7 Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटनाग्रस्त भयो, जसको कारण 18 जनाको ज्यान गयो। उक्त दुर्घटना भएको 2 हप्ता नपुग्दै एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाग्रस्त भयो, जसको कारण 5 जनाको ज्यान गयो।
हेलिकप्टर चाहिँ जब टावरबाट सम्पर्क विच्छेद भयो त्यसपछि हाम्रो त्यो प्रोसिड्युर अनुसार हामीले यसको खोजी गरेको छौँ। जबसम्म यो क्र्यास साइट हामीले चाहिँ आइडेन्टिफाइड हुँदैन तबसम्म हामीले त्यो मौसमको पनि अवस्था हिजो त्यस्तै थियो, त्यो हुनाले हामीले चाहिँ त्यो आइडेन्टिफाइड भएको र शङ्कास्पद ठाउँ भएर हामीले हेलिकप्टर तुरन्त पठाएको अवस्था थियो। र अब यो नेपाल सरकारले दुर्घटना छानबिन आयोग गठन गरिसकेको अवस्थामा यो विषयहरूमा मैले धेरै यसको रुट कजहरू के हो भन्ने विषयमा पनि म त्यो धेरै जान चाहदिनँ। तर हिजो आज बिहान हामीले चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ।
विमान दुर्घटना भएसँगै सरकार छानबिन समिति गठन गरिहाल्छ।
एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। यही 2081 साल साउन 23 गते आजको दिन नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रालीको 9NADD call sign रहेको हेलिकप्टर दुर्घटना भएको छ। सो दुर्घटनामा चालक सहित चारैजना यात्रुको चाहिँ मृत्यु भएको छ। नेपाल सरकार सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछ। यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज चिनिया नागरिकहरू भएको यसकारणले नेपाल सरकार, चीन सरकार र चिनिया जनताप्रति पनि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छ। र यो घटनाको छानबिनको लागि जाँचबुझको लागि प्रतिवेदन पेस, जाँचबुझ गरी प्रतिवेदन पेस गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ।
हुन त आइकाओले सुरक्षा परीक्षणका लागि 8वटा क्षेत्रको आधारमा देशको हवाई उड्डयन सुरक्षाको समग्र स्थिति झल्काउने प्रभावकारी कार्यान्वयन दर सार्वजनिक गर्ने गर्छ, जसमा उसले प्राथमिक उड्डयन कानुन र विशिष्ट सञ्चालन नियमहरू, नागरिक उड्डयन सङ्गठन, कर्मचारीको लाइसेन्स र प्रशिक्षण, वायुयान सञ्चालन, वायुयानको उडान योग्यता, वायुयान दुर्घटना र घटना जाँच, हवाई पथ प्रदर्शन सेवा, विमानस्थल तथा भूमिस्थ सहाय रहेका छन्। आइकाओले सन् 2022 अप्रिल 13 देखि 25 सम्म यिनै 8 क्षेत्रमा आधारित रहेर अध्ययन गरेको थियो। यसै आधारमा नेपालले प्रभावकारी कार्यान्वयन दर 70.10% प्राप्त गरेको थियो, जुन आइकाओले नै तोकेको मापदण्डभन्दा बढी नै हो। तर नेपालले नागरिक उड्डयन संगठनका लागि 45.45% प्राप्त गरेको थियो भने वायु सेवा दुर्घटना तथा घटना जाँचमा 21.69% मात्र प्राप्त गरेको थियो, जुन निकै कम हो। त्यसो त सरकारले 2078 सालमा नै बुद्धिसागर लामिछानेको संयोजकत्वमा छानबिन समिति पनि गठन गरेको थियो। उक्त समितिले नीतिगत समस्याको रूपमा प्राधिकरणबाट प्रदान गरिने हवाई सेवा सञ्चालन प्रमाणपत्र सम्बन्धमा रहेको व्यवस्थाले स्वार्थको द्वन्द्व हुने अवस्था न्यून गर्नतर्फ पर्याप्त प्रबन्ध नगरेको औँल्याएको थियो। त्यस्तै प्रतिवेदनको निष्कर्षमा वायु सेवा सञ्चालन प्रमाणपत्र जारी गर्ने र त्यस्ता वायु सेवा कम्पनीको हवाई सुरक्षा परीक्षण तथा निरीक्षण गर्ने कार्य एकै निकायबाट हुने हुँदा स्वार्थको द्वन्द्व हुने सम्भावना हुने भएकोले वायु सेवा सञ्चालन प्रमाणपत्र जारी गर्ने निकाय र निगरानी गर्ने निकाय र व्यक्ति अलग अलग हुनुपर्ने व्यवस्था गर्न सुझाव दिएको थियो र यो तत्काल कार्यान्वयन गर्न भनेको पनि थियो। हवाई यात्रा सुरक्षित नहुनुमा धेरै प्रतिवेदनले मानवीय कमजोरीलाई औँल्याए पनि त्यसबाट पाठ सिक्दै त्यसलाई न्यूनीकरण गर्नतर्फ सरकार लागेको देखिँदैन। हवाई यात्रा असुरक्षित हुनु पछाडिका धेरै कारणमध्ये प्रभावकारी नियमनको अभावलाई प्रमुख मानिएको छ। गैर जिम्मेवार सरकार। नेपालमा हवाई नीति 2063 सालदेखि नै कार्यान्वयनमा आएको भए पनि हवाई उडान सुरक्षा सम्बन्धी छुट्टै नीति आवश्यक देखिएकोले उक्त नीति बनाउनको लागि संसदीय समितिले 2080 पुस 5 गते निर्देशन दियो। तर सरकारले उक्त निर्देशन अझैसम्म पनि कार्यान्वयन गरेको छैन। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गर्नका लागि सरकारलाई संसदीय समितिले निर्देशन दिएको थियो। उक्त निर्देशन पनि अझैसम्म सरकारले कार्यान्वयन गरेको छैन र कार्यान्वयनप्रति उदासीन देखिएको छ।
मान्य तत्कालीन त्यो पर्यटन मन्त्री मान्य योगेश भट्टराईजी हुनुहुन्थ्यो। त्यति बेला त्यो विधेयक तपाईँको यसलाई सेपरेसन भनौँ न, रेगुलेटिङ र अपरेसन बडी सेपरेट गर्यो भने त्यहाँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट हुँदैन र युको तपाईँको त्यो you safety लिस्टबाट पनि हामी पर्न सक्छौँ भन्ने पनि छ।
फरक फरक गराउने।
अरू प्रतिवेदनहरूले अध्ययन गरेका उसले पनि सुझाव दिएको स्थिति छ। तर त्यो राष्ट्रिय सभाबाट पास भयो, प्रतिनिधि सभामा आउँदै गर्दा त्यो प्रतिवेदन नै एक प्रकारले ब्याक गरायो, लुकाइयो क्या त्यो, होइन? अहिले विधेयक नै त्यो तपाईँको लुकाइयो।
विधेयक नै लुकाइयो।
अनि त्यसलाई बारम्बार तगेदा गर्दा पनि त्यो विधेयक आउन दिएन। हुँदा त लास्ट गभर्मेन्टमा हामीले मन्त्रीलाई, मन्त्रालयलाई यो प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ भन्दा क्याबिनेटमा छ भन्यो। हामीले त्यो क्याबिनेटबाट त्यसलाई अगाडि बढाउनको लागि बारम्बार तगेदा गर्दा पनि त्यो बढाइदिएन। अब यसमा स्पष्ट देखिन्छ क्या, मेलो मेतो देखिन्छ।
कसको के रहेछ स्वार्थ चाहिँ?
यो अलि ठुलै सञ्जाल। अब यो कस्तो भने एउटा त त्यो क्यानकै इन्ट्रेस्ट देखिन्छ, त्यो पावर इन्जोय गरिरहेको, त्यो सेपरेसन भयो भने त्यो अलग अलग हुन्छ र त्यो जिम्मेवार बनाउँछ फेरि। एउटा त त्यहाँ देखियो र त्यहाँ त्यो म्यानुपुलेसन। अब यसमा मन्त्री परिषदको नेतृत्व त प्रधानमन्त्रीले गर्छ, त्यो मन्त्री परिषदमै अड्किनु भनेको त त्यहाँ कुनै न कुनै रूपमा त्यो प्रधानमन्त्रीको पनि इन्ट्रेस्ट देखियो। त्यो मन्त्रालयले त्यो प्रकारको भूमिका निर्वाह गर्न नसक्दा हामीले यो समितिले मन्त्री परिषदको कार्यालय र नेपाल सरकारको त्यो मन्त्रीलाई सोध्ने हो। यसमा यो अलिकति त्यो इन्ट्रेस्टेड समूहहरू, त्यो लबिस्ट गर्ने समूहहरू हाबी भएको देखियो क्या, त्यो राज्य संयन्त्रलाई नै प्रभावित गर्ने स्थिति देखियो, जसको कारणले अहिलेसम्म यो अगाडि बढ्न सकेन।
दुर्घटनासँगै छानबिन समिति बन्ने तर समितिले दिएका सुझाव कार्यान्वयनमा उदासीन रहने सरकारी रवैयाकै कारण समितिले सरकारलाई अहिलेसम्म भएको अध्ययन प्रतिवेदनको अवस्थाबारे पनि जानकारी गराउन निर्देशन दिएको छ। अब भने संसदबाटै जवाफदेहिताको खोजी सुरु भएको छ। नियमनकारी निकायको रूपमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्वलाई नै कारवाही गर्नुपर्ने माग पनि संसदीय समितिमा उठेको छ। अब भने सरकार नियमनकारी निकायलाई नै जवाफदेही मात्र गराउने होइन, जिम्मेवारी निर्वाह नगर्ने व्यक्तिलाई कारवाहीको तयारीमा लागेको छ। कारवाहीको तयारी। नेपालमा बारम्बार हवाई दुर्घटना हुने तर कसैलाई कारवाही नहुँदा जवाफदेहिता नाम मात्रैको भएको छ। यदि यही परिपाटीको अन्त्यका लागि सत्तारूढ दलका सांसदहरूले नै प्राधिकरणका पदाधिकारीलाई पदमुक्त गर्न माग गरेका छन्। नेपाली कङ्ग्रेसका सांसद विमलेन्द्र निधिले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अधिकारीलाई बहाल राखेर कुनै पनि छानबिन निष्पक्ष हुन नसक्ने भएकाले उनलाई पदमुक्त गर्न माग गरे।
क्यानको त्यही नै पदाधिकारी कायम रहेर यहाँ छानबिन भएर आयो भने त्यसमाथि हामीले भरोसा, जनताले पनि भरोसा हुँदैन, हामीले पनि भरोसा हुँदैन। त्यस कारणले अब यहाँ नेपालको बारेमा हामी सबै भुक्तभोगी नै छौँ। एउटालाई पदमुक्त गर्यो भने पनि के अरे अन्तरिम आदेश आइपुग्ने सम्भावना खतरा रहिरहन्छ। अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्। माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुइटै कामलाई अगाडि बढाउनुहोस्, छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाउनुहोस् र जबसम्म पदमुक्त गर्नुहुन्न भन्ने मलाई पनि आजदेखि होइन, धेरै कमसेकम यो 6-7 वर्षदेखिको मेरो इन्फर्मेसन पनि छ। कर्मचारीहरू डेलिगेसन दुइटै पक्षको डेलिगेसन मकहाँ पनि आएका थिए। त्यसको अनुभवबाट म के भन्न सक्छु, भन्न चाहन्छु भनेदेखि क्यानको यो पदाधिकारीहरू त्यही रहिरहनु हो भनेदेखि त्यो कुनै न कुनै तरिकाले नेताहरूलाई प्रभावित गरेर, दलहरूलाई प्रभावित गरेर, एमपीहरूलाई प्रभावित गरेर सानो सानो अडचन कर्मचारीहरूको कानुन शाखा, लेखा शाखा, कुनै के शाखालाई एउटा तर तापनि सब लगाएर अल्मलाइदिने र त्यो तपाईँको बढ्छ, समय लम्बिन्छ। समय लम्बियो भने जति समय लम्बियो आयोग बनाउनु अध्ययन गर्नु भनेदेखि त उहाँहरू खुसी नै हुनु होला, किन जति आयोग बनायो जति छानबिन गऱ्यो भने त्यतिसम्म यो सेपरेसन हुँदैन।
एमालेकी सचेतक सुनिता बरालले पटक पटक हुने हवाई दुर्घटनाको जिम्मेवारी सरकार आफैले लिनुपर्ने बताइन्। नियामक निकायको कामलाई प्रभावकारी बनाउने र दोषीमाथि कारवाही गर्ने विषयमा सरकार गम्भीर हुनुपर्ने उनको तर्क छ।
जो जिम्मेवार हुनुपर्ने र जिम्मेवारीको बोझ सहितको रियलाइजेसन गर्नुपर्ने हो, उहाँहरूका प्रति प्रश्न सांसदहरूप्रति तेर्सिने कुरा त्यति सुहाउँदो भएन। यसलाई करेक्सन गरेर जानुपर्छ र यसमा जिम्मेवार हुने कुरा भनेको चाहिँ सडकबाट विषयहरू उठान गर्दै गर्दा एउटा राजनैतिक दलको प्रतिनिधि हो या अर्को कुनै विषयले मात्रै होइन, जिम्मेवारीमा बसेका सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो मानकलाई स्थापित गर्न जरुरी छ। यसमा म पनि मेरो जिम्मेवारी लिन तयार छु। यो समितिको सदस्यका रूपमा मैले यहाँभन्दा बाहिर जाँदाखेरि हामीले समितिमा मन्त्रीज्यू मार्फत ऐन ल्याउन सकेनौँ, हामीले यसलाई नियामक निकायहरूलाई प्रभावकारी बनाउन सकेनौँ भनेर मैले आफ्नो तर्फबाट मेरो भागमा पर्ने जिम्मा लिनुपर्छ भन्ने कुराको चेतना मलाई छ। यो जवाफदेहिता सहितको जिम्मेवारी चाहिँ मन्त्रीज्यूले या अन्य कसैले कसले लिनुपर्ने हो, मन्त्रीज्यूले यो विषयमा संवेदनशील भएर आफ्ना विषयहरू राख्नुहुनेछ।
उता प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले हवाई दुर्घटनामा गल्ती गर्नेहरूलाई सरकारले कानुनी दायरामा ल्याउने कुरामा विलम्ब गर्न नहुने बताएका छन्।
नेतृत्व जवाफदेही हुनुपर्छ, नेतृत्वले जिम्मेवारी पनि लिनुपर्छ। तर के भने त्यसको नाममा चाहिँ फेरि जसले जहाँबाट चाहिँ कमजोरी गरिराखेको छ त्यो चाहिँ फेरि उम्किने खालको स्थिति चाहिँ पैदा हुनु हुँदैन है। नेतृत्व जवाफदेही हुने नाममा नेतृत्वले चाहिँ अब जिम्मेवारी लिने नाममा चाहिँ फेरि त्यो त्यहाँ त्यो भित्र चाहिँ अब यो बारम्बार गल्ती गरेर नै कमजोरी गरेर नै खालको छुट चाहिँ कसैले पनि पाउनु हुँदैन। गल्ती र कमजोरी गर्नेलाई चाहिँ हामीले कठघरामा उभ्याउने खालको अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ। त्यसको लागि हामी यो समितिमा रहेका सबै मान्यहरू पनि सांसदहरू पनि चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले चाहिँ अब आफ्नो भूमिका निर्वाह गर्न तयार हुनुपर्छ भन्ने लाग्छ।
सांसद तामाङले राजनैतिक नेतृत्वलाई दोष दिएर हवाई दुर्घटनामा गम्भीर गल्ती गर्नेहरूलाई उन्मुक्ति दिने भूल अब कसैले गर्न नहुने पनि बताएका छन्। सांसदकै माग बमोजिम सरकार पनि अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पदमुक्त गराउने विषयमा कानुनी परामर्शमा लागेको बताइएको छ।
कानुनी बाटोबाट जानका लागि, प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन्, जटिलता के हुन्, हामी खोतलिरहेका छौँ। म के चाहन्न भने मन्त्री मेरो पहल कदमीमा कुनै एउटा निर्णय होस्, कुनै किसिमले त्यो निर्णय चाहिँ फेरि अर्को एउटा कुनै बाटोबाट पुनर्स्थापित होस् अनि मन्त्री चाहिँ त्यही बसिरहोस्, मेरो निर्णयमाथि चुनौती जुनसुकै निकायबाट आओस्, त्यो निकायबाट चुनौती आइसकेपछि अथवा बदर भएपछि त्यो मन्त्रीले त्यही बसिरहने नैतिक अधिकार हिजोका दिनमा कति प्र्याक्टिसमा आयो थाहा छैन। तर म के कुरामा स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु।
यदि सरकारले कारवाही नगरे समितिले पहलकदमी लिने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवको भनाइ छ।
हिजोको बैठकमा मन्त्रीले पनि बडो जिम्मेवारीका साथ, एउटा त म यो मन्त्रालय आएको आज 23 दिन भयो, हिजो उहाँले दिन गनाउनु भयो। अब मेरो लागि कस्तो दुर्भाग्य भयो भने यो 23 दिनमा 23 जना हवाई क्षेत्रमा दुर्घटनामा ज्यान गुमाएको। ठ्याक्कै कस्तो दुर्भाग्य हो भने उहाँको हिजो गनेर 23 दिन भएको छ शपथ ग्रहणदेखि हिजोसम्मको दिन, र यो 23 दिनमा सूर्य एयरलाइन डाइनेस्टीलाई जोड्ने हो भने 18, 5 23 जनाको मृत्युवरण गरिसकेको छ।
23 जनाको मृत्यु भएको छ।
त्यसैले उहाँले अलि भावुक स्थितिमा म आफै चाहिँ अब के हो कसो हो गर्ने मनोदशामा पुगिसकेको छु, मलाई केही समय दिनुहोस्, म आफ्नो जिम्मेवारी निर्वाह गर्न हदैसम्मको निर्मम भएर अगाडि बढ्छु, सकिनँ भने म छोडेर बाटो क्लियर गर्छु भन्नेसम्म उहाँले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो। अर्को कुरा समितिले पनि अब नेपाल सरकारको मन्त्रीले त्यो प्रकारको विश्वास दिलाइसकेपछि समितिले पनि हामीले सरकारले देश र जनताको पक्षमा या तपाईँले यो हवाई क्षेत्रको सुधारको पक्षमा जे जे कदम चाल्नुहुन्छ त्यसमा हामीले गर्नुपर्ने सकारात्मक सहयोग गर्छौँ। यदि तपाईँले कुनै कारणले जुन यहाँ बाहिर हल्ला छ नि, म्यानुपुलेसन हुन्छ, प्रभावमा पारिन्छ, मन्त्रीहरू नै प्रधानमन्त्रीहरू नै राज्यका बलिया निकायहरूलाई नै प्रभावमा पारेर आफ्नो स्वार्थ अनुकूल निर्णय गराउने गर्ने जुन परिपाटी छ त्यसलाई तोड्न सक्नु भएन भने फेरि समिति कठोर भएर बाध्य भएर तपाईँको विरुद्धमा जानुपर्ने स्थिति हुन्छ।
नेपालमा बारम्बार भइरहेका हवाई दुर्घटनाको कारण ठूलो जनधनको क्षति त भएको छ नै, साथमा नेपालको अर्थतन्त्र र पर्यटन क्षेत्रलाई पनि यसले नकारात्मक रूपमा असर गरेको छ। त्यसकारण सरकार थप जिम्मेवार हुँदै अहिलेसम्म भएका अध्ययन प्रतिवेदनको सुझाव कार्यान्वयनतर्फ अग्रसर हुनु आवश्यक छ र संसदीय समितिको निर्देशनलाई गम्भीरतापूर्वक लिनु पनि उत्तिकै आवश्यक छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।